यिनी हुन् रन्जना थपलिया। उमेरले 9 वर्ष मात्रै भइन्, खुब राम्रो नाच्छिन् यिनी। अहिलेसम्म दर्जनौं स्टेज तथा महोत्सव अनि विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरूमा, स्थानीय कार्यक्रमहरूमा आफ्नो प्रस्तुति प्रस्तुत गरिसकेकी यिनले हजारौं फ्यानहरू कमाइसकेकी छिन्। यिनी नाचिरहँदा तालीको गडगडाट यसरी आउँछ, साँच्चीकै एउटा अब्बल कलाकारले प्रस्तुति दिइरहेको छ। यिनी रन्जना थपलियासँग आज म कुराकानी गर्न गइरहेको छु। दोलखा जिल्ला राजधानीबाट खासै टाढा छैन, तर दोलखा पुगिसकेपछि यस्तो लाग्छ राजधानीबाट दूर दराजमा छ यो दोलखा। राज्यको कुनै पनि नजरअन्दाज पर्न सकेको छैन दोलखा। प्राकृतिक रूपले बडो मनोरम र सिँगारिएको छ दोलखा। थुप्रै त्यस्ता ठाउँहरू छन् जुन ठाउँलाई जति हेरे पनि हेरिरहँ जस्तो लाग्छ। त्यही मनोरम र प्राकृतिक छटाहरूले सिँगारिएको ठाउँ दोलखामा जन्मिएकी यी कलिलो बाल सुलभ, यो कलिलो बाल प्रतिभालाई म आज तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। तपाईँले यो प्रस्तुति हेरिसकेपछि युट्युबमा साँच्चीकै रन्जना थपलियालाई सर्च गर्नुहुनेछ, मलाई आत्मविश्वास छ। र यो प्रस्तुति हेरिसकेपछि मन पर्यो भने कमेन्ट गर्न र सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् रन्जना थपलियालाई स्वागत गरौँ, 9 वर्षीय बाल सुलभ बाल प्रतिभा।
धन्यवाद।
नमस्ते, के छ हालचाल?
ठिक छु।
ठिक छु। कति क्लासमा पढ्नुहुन्छ?
3।
3 कक्षामा। स्कुलको नाम थाहा छ?
थाहा छ।
के हो नाम?
त्रिपुरा गोलैस एकाडेमी।
पढ्न कतिको मन लाग्छ?
धेरै।
पढ्नभन्दा त नाच्न धेरै मन लाग्छ अरे नि त अनि, हो?
होइन।
त्यही भन्छन् त साथीहरूले, रञ्जनालाई चाहिँ नाच्न एकदमै मनपर्छ, पढ्न चाहिँ खासै मन पर्दैन भन्छन्, हो?
होइन।
हो। नाच्न कसले सिकाएको?
आफै सिकेको।
आफै सिकेको? कहाँबाट सिकेको नि आफै?
मोबाइलबाट हेर्दै।
मोबाइल युट्युबमा भिडियो हेर्ने अनि नाच्ने गरेको?
हजुर।
अनि अहिलेसम्म कहाँ कहाँ थुप्रै कार्यक्रममा नाचिसक्नुभयो रन्जना भन्छन्, अनि कहाँ कहाँ नाच्नुभयो, तपाईँलाई कहाँ कहाँ थाहा छ?
भैँसे, सैलुङ, काठमाडौँ धेरै ठाउँमा।
धेरै ठाउँमा नाचियो है। अनि स्टेजमा नाच्दाखेरि लाज लाग्दैन? थुप्रै मान्छेले हेरे हुन्छ नि त, अनि लाग्दैन? लाज लाग्दैन? अनि यसरी नाचेर भ्याएपछि कसैले पैसा पुरस्कार दिन्छन् कि दिन्नन्?
दिनुहुन्छ।
दिनुहुन्छ।
हजुर।
अनि त्यो पाएको पुरस्कार लगेर के गर्नुहुन्छ?
घरमै खुत्रुकेमा राख्छु।
खुत्रुकेमा?
हजुर।
अनि के गर्ने विचार छ त्यो खुत्रुकेमा राखेर? ठुलो भएर के गर्ने, के किन्ने त्यो पैसाले? लाज लाग्यो? ल ठिकै छ। अनि मम्मी बाबाले के भन्नुहुन्छ छोरी नाच्न हिँड्दाखेरि?
के भन्नुहुन्न?
के भन्नुहुन्न? जाऊ राम्रो गर भन्नुहुन्छ?
हो।
भन्नुहुन्न? पढ्नुपर्छ, पढाइ बिग्रिन्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्न।
भन्नुहुन्न? अनि साँच्चीकै नढाँटी भन्नु त ल, पढ्न धेरै मन लाग्छ कि नाच्न?
नाच्न पनि पढ्न पनि।
पढ्न पनि। अनि अब अहिले त सानै हुनुहुन्छ होइन, नाचिरहनु भएको छ, थुप्रै कार्यक्रमहरूमा पनि तपाईँलाई बोलाउँछन्, राम्रो नाच्नु भएको छ, भोलि गएर के बन्ने विचार छ?
डान्सर।
डान्सर बन्ने विचार छ। डान्सर बनेर के हुन्छ थाहा छ कि छैन? टिभीमा, युट्युबमा होइन, कता कता जतासुकै आउने विचार होला होइन?
हो।
हो?
हो।
अनि के अरे अहिले नाच्नु, मैले नाच्नु भन्यो भने नाच्नुहुन्छ?
नाच्छु।
हो? ठिकै छ, अहिले मिलेन होइन, पछि कार्यक्रममा हेरौँला रञ्जनाले नाचेको। अनि गीत गाउन आउँछ कि आउन्न रञ्जनालाई?
हल्का हल्का आउँछ।
हल्का आउँछ? ल एउटा गीत सुनाउनुहोस् त।
सायो थुङ्गा सैलुङ्गे डाँडैमा हाँसौ रमाउ हिमाली काखैमा। सयो थुङ्गा सैलुङ्गे डाँडैमा हाँसौ रमाउ हिमाली काखैमा। महादेव मन्दिर ढोगेर भाकाल गरौँला, भाकाल गरौँला। महादेव मन्दिर ढोगेर भाकाल गरौँला। आउ सानो घुम्नलाई दोलखा सँगै रमाउला। आउ सानो घुम्नलाई दोलखा सँगै रमाउला।
आउ सानो घुम्नलाई दोलखा सँगै रमौला, सैलुङ डाँडा घुमेर रमौला, भीमसिंह मन्दिर दर्शनै गरौला। सैलुङ डाँडा घुमेर रमौला, भीमसिंह मन्दिर दर्शनै गरौला। धन्यवाद।
अनि सैलुङ त खुब राम्रो छ भन्छन् रे, तपाईँ जन्मिएको ठाउँ कस्तो छ नि?
राम्रो छ।
चिसो छ, हिउँ पर्छ भन्छन् नि। अनि
हो।
हिउँ पर्छ अरे नि त, एकदम जाडो हुन्छ अरे नि त अनि, हो?
हो।
ल ठिक छ। अहिले त रञ्जनाले आफै गाएको गीतमा त आफै मोडलिङ गर्नुभएको छ अरे त, हो?
हो।
अनि मैले देखाएको थिएँ, किन नबने त अघि? अनि म यो गीतमा त भिडियोमा आफै म खेलेको छु भन्नु पर्थ्यो नि त अनि।
हजुरलाई भेट्दै भेटिनँ त्यसैले।
हो? ए अब हेर्दा भन्नुपर्छ ल। अनि रञ्जनालाई कुन गीतमा बढी नाच्न मन लाग्छ सबभन्दा धेरै? मलाई चाहिँ यो गीत एकदम मनपर्छ, यो गीतमा चाहिँ धेरै नाच्न पाए हुन्थ्यो भन्ने लाग्छ।
सबै गीतमा।
सबै गीतमा?
हजुर।
अहिलेसम्म धेरैचोटि नाचेको गीत चाहिँ याद छ? छैन? अनि नाच्न युट्युबमा हेरेर, जस्तो अब भिडियो हेरेर नाच्न सिकेको भन्नुभयो अघि होइन? अनि अहिले त अब भोलि राम्रो डान्सर बन्नलाई त कुनै स्कुलमा डान्स सिकाउने स्कुलमा गएर सिक्नुपर्छ। कतै डान्सिङ स्कुलमा सिक्नु भएको छ कि छैन?
हल्का हल्का सिकेको छु।
अहिले हल्का हल्का?
हजुर।
अहिले सिक्नुपर्छ, राम्रो धेरै नाच्नका लागि, राम्रो डान्सर बन्नका लागि सिक्नुपर्छ भनेर कसैले भन्यो कि आफै?
मम्मी बाबाले भन्नुभएको छ।
मम्मी बाबाले सिकाउनु भयो? ए अनि मम्मी बाबाले के गर्नुहुन्छ अहिले?
हजुर। बाबा अफिसमा काम गर्न जानुहुन्छ, मम्मी घरमै भात पकाउनुहुन्छ।
ए अनि मम्मीले खाना पकाउने बेलामा अनि मम्मीको मोबाइलमा हेरेर अनि भिडियोमा नाच्ने होला, हो?
होइन।
होइन? त्यस्तै हो जस्तो लाग्यो मलाई त, त्यस्तो होइन?
होइन।
अनि दाजु भाइ दिदी बहिनी छन् कि छैनन् अरू?
दाइ हुनुहुन्छ।
एउटा दाइ हुनुहुन्छ।
हजुर।
अनि कति क्लासमा पढ्नुहुन्छ?
दाइ 8।
8 कक्षामा पढ्नुहुन्छ।
हजुर।
ए अनि दाइले बहिनी नाचेको देखेर के भन्नुहुन्छ?
अझै नाच भन्नुहुन्छ।
अझै नाच भन्नुहुन्छ? अनि दाइलाई नाच्न आउँछ कि आउन्न?
हल्का हल्का हुन्छ।
तपाईँलाई भन्दा अझ थोरै आउँछ।
हजुर।
ए म अब रञ्जनाको आमा, रञ्जनालाई जन्म दिनुभयो जसले, मनकुमारी थपलियासँग कुराकानी गर्छु।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ तपाईँ?
एकदम ठिक छ।
छोरी त राम्रो नाच्न थाल्नुभएछ है 9 वर्षको उमेरमा, कस्तो लागिरहेछ?
हजुर, नाच। एकदम खुसी।
खुसी लागेछ है?
हजुर।
अनि छोरीले त कतै नसिकिकन यस्तो राम्रो नाच विभिन्न स्टेजहरूमा कार्यक्रमहरूमा नाच्न थाल्नु भएछ होइन, म्युजिक भिडियोजमा समेत खेलिसक्नु भएको रहेछ।
हजुर।
अनि कहाँबाट सिक्नुभयो तपाईँले, के गरी त्यो क्षमता त्यो कला कहाँबाट आयो भन्ने लाग्छ एउटी आमा हुनुको नाताले?
हजुर। खोइ अब कसरी मोबाइलमै हेर्ने, जतिखेर नि बाबाले पनि कतैबाट गीत राम्रो भयो भने डाउनलोड गराइने, छोरी नाच्छ भने यसरी बाबाले धेरै हौसला दिनुहुन्छ। अनि अब अङ्कलहरूले यसरी नाच्नुपर्छ, नानीलाई केही प्रोग्राम छ भनेपछि अनि गीत आएपछि अनि आफै मोबाइल बजाउने अनि प्र्याक्टिस गरिहाल्ने, म यस्तो यस्तो गर्छु उस्तो गर्छु भन्ने, अनि आफै नै।
तपाईँलाई कहिलेकाहीँ लाग्थ्यो सानो उमेरमा त्यस्तै नाच्न रहर लाग्थ्यो? छोरीले नाचेको देख्दाखेरि कस्तो लाग्छ?
खै सानोमा त हामी त खै नाचेन भन्नुपर्छ सर, अलिअलि सानो भर्खर भर्खरैमा चाहिँ अलिअलि नाच्यो होला।
त्यस्तो वातावरण पनि थिएन त्यति बेला है।
हजुर। हजुर।
त्यही त, छोरीले जन्मजात अरूको हेरेर टक्क टिप्न सक्ने क्षमता हुँदा भोलि गएर एउटा राम्रो डान्सर, एउटा राम्रो नृत्याङ्गना बन्न सक्ने सम्भावना देखिन्छ।
हजुर।
के सोच्नु भएको छ तपाईँले, छोरीलाई एउटा राम्रो नृत्यकार अथवा नृत्याङ्गना बनाउने सपना छ कि अहिले अब सानी छे पढ्ने उमेरसम्म नाचोस् भन्ने के छ तपाईँहरूको खास पारिवारिक सल्लाह अथवा तपाईँहरूको सपना के छ?
सपना त अब छोरीले राम्रो नाचेर ठुलो मान्छे बन्न सके, पछि गएर केही डान्सर बन्न सके हुन्थ्यो, पढाइमा पनि त्यत्तिकै अगाडि गरे हुन्थ्यो भन्ने छ। तर ठिकै छ अहिलेसम्म छोरीको पढाइ नि राम्रै छ। अहिलेसम्म फर्स्ट सेकेन्ड थर्डसम्म हुने गरेको छ। मेरोभन्दा नि बाबाको सपना धेरै ठुलो छोरीलाई।
है,
हजुर, कतै यसो केही पऱ्यो, कतै प्रोग्रामहरू छ भने नानीलाई नाच्नलाई अनि बाबाले अनि कसरी हुन्छ छोरीलाई फकाएर हुन्छ कि कसरी हुन्छ, बाबाको मेरोभन्दा पनि बाबाको सपना धेरै ठुलो छोरीको लागि।
त्यो सपना पुरा गर्छिन् भन्ने लागेको छ।
हजुर, नाच छोरी धेरै राम्रो गर्नु, पछि पछि समेत अब छोरी ठुलो मान्छे बन्नु, मेरो छोरीलाई विदेश पनि पठाउँछु धेरै भन्नुहुन्छ क्या बाबाले चाहिँ।
के गर्नुहुन्छ बाबाले? अफिस जानुहुन्छ भन्नुभएको थियो अघि मलाई।
हजुर हो, आफ्नै गाउँपालिका वडा कार्यालयमा सचिव, सहायक सचिव।
ए, वडा कार्यालयमा सचिव हुनुहुन्छ है।
हजुर।
सैलुङ त्यही त अब काठमाडौँबाट राजधानीबाट धेरै टाढा त होइन, तर पनि अब अलिकति आउन जान गाह्रो छ सैलुङ होइन, चिसो ठाउँ पनि छ।
हजुर हो। हजुर।
राजधानी चाहिँ अहिले चाहिँ काठमाडौँ के को सिलसिलामा आउनुभयो तपाईँहरू?
हामी यही नानीकै लागि।
नानीको प्रमोसन भनेर आउनुभयो है।
हजुर हजुर।
अहिलेसम्म कति जति कार्यक्रमहरूमा नाच्नुभयो नानीले, तपाईँलाई कति थाहा छ?
धेरै भइसक्यो, कति भयो भनेरै जतिखेर नि जुन ठाउँमा परे नि नानी नाच्नु जान्छ, त्यसै भएर थाहै छैन कति ठाउँ भइसक्यो भने।
थाहा छैन है, बिर्सिसक्नुभयो।
हजुर अँ, धेरै जस्तो भैँसेमा अनि काठमाडौँमा अहिलेसम्म 2-3 चोटि नै भइसक्यो।
अनि पुरस्कार गाउँका स्थानीय कार्यक्रमहरूदेखि लिएर काठमाडौँका।
हजुर अँ, स्कुलतिर पनि। अझै स्कुलमा त खासै थाहै थिएन यसरी नाच्छ भनेर। अस्ति एक दिन कम्पिटिसन परेछ अनि म नि नाच्छु भनेर भाग लिएछ नानीले। स्कुलमा पनि फर्स्ट भयो, सरहरू धेरै खुसी हुनुभयो।
ए, अनि नानीले पाएको पुरस्कार खुत्रुकेमा लगेर हाल्छु भन्नुभएको थियो अघि होइन? खुत्रुकेमा जम्मा गरेको पैसा छोरीलाई के किन्ने भन्नुभएको छ? रन्जनाले के भन्नुभएको छ?
खै अब के गर्छ सर यसले पछि हेर्दै जाउँ।
तपाईँलाई थाहा छ कि छैन, जस्तो अब नेपालमा कलाकार बन्न धेरै गाह्रो छ होइन, कसैले सपोर्ट गरेन भने एक्लै स्ट्रगल गरेर राम्रो स्थापित कलाकार बन्नलाई बहुत गाह्रो छ।
हजुर हो। हजुर हजुर हजुर।
तपाईँले यो कुरा बुझ्नु भएको छ? के हुन्छ अब एउटा भोलि पढेर एउटा राम्रो भविष्य, राम्रो जागिर खान सक्ने, एउटा सरकारी कर्मचारीको तहमा पुग्न सक्ने बनिएको भन्दा कलाकार नै बनेको भनेर लाग्छ तपाईँलाई? राम्रो लाग्छ? देख्नु भएको छ भविष्य के देख्नु भएको छ एउटा आमा बाबु हुनुको नाताले?
खै अहिलेसम्म त अब खै के गर्ला भन्ने हुन्छ कि सर, अब के गर्छ छोरीको, अब पछि गएर छोरीको।
चाहना के हुन्छ होइन?
हजुर त्यसै हो।
अब अलिकति मलाई पुरस्कारको कुरा गर्न मन लाग्यो।
हजुर।
छोरीले ल्याएको अहिलेसम्म ल्याएको सबभन्दा ठुलो पुरस्कार भनेको के ल्याउनु भएको छ?
ठुलो पुरस्कार भनेको त त्यस्तै हो, मायाको चिन्ह, प्रमाणपत्र, सम्मानपत्र, त्यस्तै हो।
त्यस्तै ल्याइरहनु भएको छ है।
हजुर ल्याउन चाहिँ ल्याइराखेको छ जता गए पनि।
घरदेखि स्कुल कति टाढा छ?
खासै टाढो छैन सर, 5 मिनट जति लाग्छ।
हजुर। बिहान उठेर स्कुल जान कतिको रुचि राख्छिन् र पढ्नमा पनि ट्यालेन्ट छिन् भनिसकेपछि त होइन?
हजुर रुचाउँछ पढ्नमा धेरै। अस्ति अब यताउता सुटिङमा जाने बेला अलिकति एक्जामको बेला थियो, गाह्रो हुँदा नि अब मम्मी मैले कसरी जाँच दिने होला, मलाई नपऱ्यो भने आउन त आउँछ मलाई भन्छ, फेरि आउँछ भने राम्रै दियो, एक्जाम पनि राम्रै छ।
राम्रो छ है।
हजुर
त्यही त, अब तपाईँहरूले यत्रो सपोर्ट गरिरहनु भएको छ। अब घरमै मोबाइलमा टेलिभिजनमा भिडियो हेरेर अहिले नाच्न जान्ने छोरीलाई भोलि एउटा राम्रो नृत्यकार बनाउनको लागि त राम्रो एउटा नृत्यसँग सम्बन्धित स्कुलमा क्लासमा पढाउनु पर्छ नि, सिकाउनु पर्छ, पठाउनु पर्छ भन्ने तपाईँहरूलाई थाहा छ नि होइन?
हजुर
पठाउनु के सोच्नु भएको छ? भर्खर भर्खर सिक्न थालेको थिएँ भन्नुभएको थियो अघि।
हजुर। त्यो अब खै गाउँमा चरीकोटमा त्यति राम्रो नै छैन भनौँ न, अलि राम्रो खालको सिक्ने ठाउँै भएन। अब सोचाइ बाबाको चाहिँ काठमाडौँतिरै लगेर राख्नु पऱ्यो, नानीलाई राम्रो ठाउँमा हाल्नु पऱ्यो चाहिँ भन्ने बाबाको कुरा छ। अब पछि थाहा हुन्छ अब खै के गर्नुहुन्छ। आउने चाहिँ अब राम्रो ठाउँमा सिकाउनु पऱ्यो नानीलाई, अलि ट्यालेन्ट हुने ठाउँमा लगेर राख्नु पऱ्यो नानीको। अब नानीलाई अलि पुगेकै छैन भन्नुहुन्छ बाबा चाहिँ।
स्थानीय ठाउँमा पनि त्यस्ता स्कुलहरू भएको भए राम्रो हुन्थ्यो होइन?
हजुर गाउँमा त त्यो सोच्ने ठाउँै छैन, टाढा छ स्कुल पनि। यही नानीहरू पढाउनको लागि नै हामी अलिक घर छोडेर बसेको।
ए, घरदेखि कति टाढा बस्नु भएको छ?
के गर्नु, घरदेखि टाढै हो नि, गाडीमा आउनु 2-3 घन्टै लाग्छ होला।
2-3 घन्टा लाग्छ।
हजुर
त्यही त, अब ठिक छ, अब नानी पनि खुसी हुनुहुन्छ, अब राम्रोसँग सिकिरहनु भएको छ।
हजुर
अब भोलिका सपना राम्रो एउटा नृत्यकार बन्ने सपना पुरा गर्नमा तपाईँहरूले पनि साथ दिइरहनु भएको छ।
हजुर
त्यो सपना पुरा होस्, तपाईँहरूले जुन उद्देश्य बोकेर हिँड्नु भएको छ त्यो हाम्रो तर्फबाट पनि तपाईँहरूलाई शुभकामना छ।
हजुर हजुर
के भन्नुहुन्छ जो बच्चा अथवा एउटा आमा बाबुको सपोर्टले आफ्नो सपना अथवा रहरलाई पुरा गर्नका लागि तम्सिएका बालबालिकाहरूलाई खुसीका साथ आफ्नो प्रतिभा प्रस्फुटन गराउनका लागि थुप्रै त्यस्ता नानी बाबुहरू हुन्छन् नि, रन्जना जस्ता थुप्रै नानी बाबुहरू हुन्छन्, उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर। एकदम राम्रो गर्नु, पछि गएर केही बन्नु, सपना पुरा गर्नु होइन, आफूले जानेको समेत गर्नु, अलि ठुलो मान्छेको, आफूभन्दा ठुलो मान्छेको सपोर्ट लिनु, सल्लाह लिनु भन्न चाहन्छु।
अब जाँदा जाँदै दोलखा सैलुङ कस्तो छ?
दोलखा सैलुङ एकदम राम्रो छ, सोचेको भन्दा बढी छ। तपाईँहरू पनि घुम्न आउनुभयो भने थाहा हुन्छ, धेरै ठाउँ राम्रो छ। त्यो घुम्ने हो भने दिनभरि पनि घुमेर त्यो सकिँदैन, धेरै राम्रो छ। हिउँ पऱ्यो अहिले, हिजो नि हिउँ परिराखेको छ, एकदम हिउँ पर्ने एकदम विगत ठाउँमा हो माथि।
ल, साथ र समयका लागि तपाईँप्रति हामी धन्यवाद व्यक्त गर्छौँ। तपाईँको सपना, तपाईँको छोरीको सपना सफल होस्, सार्थक सपनाको पूर्णताका लागि हाम्रो तर्फबाट शुभेच्छा छ। एउटा राम्रो नृत्याङ्गनाका रूपमा पनि रञ्जनालाई देख्न पाइयोस्। मम्मी बोलिरहँदा किन नबोलेको?
बोल्छ।
मम्मीलाई केही भन्न मन छ?
मम्मी बाबाले धेरै सपोर्ट गर्नुभएको छ अनि अरूहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ भन्न चाहन्छु।
धन्यवाद भन्नुहुन्छ है।
धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्ना कुरा गरिदिनु, कुरा राखिदिनु भयो होइन। भोलि एउटा राम्रो नृत्याङ्गना बन्नुहोस्, अनुशासित बन्नुहोस्, धेरै पढ्नुपर्छ नि, पढाइ छोड्नुहुन्न नि फेरि है।
हस्।
पढाइ पनि पुरा गर्नुहोस्, राम्रो कलाकार बन्नुहोस् अनि मम्मी बाबाको सपना पुरा गर्नुहोस्, आफ्नो नाम रोशन राख्नुहोस् होइन, चर्चित हुनुहोस्। तपाईँलाई शुभकामना छ है।
हस्। मैले गरेको नृत्यमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।